देख्दैन त अन्त खतरा देख्दैन त हौ।
हजुर, तर मामु छोरीको उयो भएर होला नि त आज। हेलो हेलो, हामी चाहिँ कहाँ छौँ छोरी? कुन डाँडा अरे? लिम्बो डाँडामा हामी को को छौँ? चन्द्रिका मामु अनि this is our car हो नि। Hello hello, this is our car. देखाउनु अहिले होइन, अलिक पछि किन्छौँ।
जारी छ किन्ने क्रम।
हामी किनेरै छोड्छौँ। This is लालुपाते फुल। This is very tall. यो क्या मिन, यो मेटेका जुन फुल पानीमा फुल्छ नि, त्योसँग यति धेरै हाम्रो यो फेभरेट फेभरेट प्लेस भइसक्यो।
यो फेभरेट प्लेस हो।
One of the favourite place.
अस्ति हामीले पानी खायौँ कि खाएनौँ पो? उताको पानी ए हात चाहिँ धोएको, पानी चाहिँ खाएन।
अनि हात चाहिँ धोएको नि, पानी चाहिँ लिनु पर्थ्यो होला नि हामी चाहिँ हामी यहाँ घुम्ने अनि हामी चाहिँ
त्यो खराबै छ।
छोरी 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 यताबाट हिँड्ने आज। यो कुरोले टाँसिन्छ है, बिचबाट यहाँ एउटा कुरो छ, अहिले देखाउँछु, बिचबाट हिँड्नु न। अहिले अहिले देखाउँछु, अलि अगाडि हिँड्नु ल, यहाँ हेर्नु। क्या बेबी? हो मान्छेहरू देखेको नि पिकनिक आएको छ भने क्या हो बेबी? हो र, मिठो मिठो बास्ना आउँछ। यहाँ फुल फुल हाम्रो बास्ना किन हरे? यहाँ के छ र भन्नु छोरी? अझै यो सब खाने होइन, नमिल्ने क्या मजाले पानी पाउँछ है।
अस्ति तपाईँ हामी आउँदा घाँस सुक्नु आँटेको थियो नि फुल,
अनि
घाँस होइन हौ फुल।
कुन
यहाँ एउटा फुल थियो नि झार, हाम्रो लागि फुल हो।
हाम्रो लागि जे पनि हामी प्लान्ट लभर हो, नेचर लभर हो नि त।
तिम्रो लागि फुल टिप्छु है।
हेर्न सक्नुहुन्छ हाम्रो लिम्बू डाँडामा रहेको ताल। ला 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 ला। अब छोरीलाई पुतली छोरीको फुल्ने भइहाल्यो।
कुरो लाग्छ है, पक्रिन त सकिँदैन नि हौ। यता आउनु, ऊ आफै आएर बस्छ क्या।
पानी झरेछ है बेबी। यहाँ चाहिँ त्यो मान्छेले कति धेरै फोहोर गरिदिन थालेछ।
कुछ ऐसा ही अब महसूस दिल को हो रहा है।
जादु सक्नुहुन्छ यस्तो जादु देखाउनु? यहाँ गएर बस्छौँ। इलामे फुल फुल्ने ठाउँ त अहिले त पुरै पानी नै पानी हुँदो रहेछ नि त।
अँ रहेछ।
अझै यहाँ कमलको फुल हुने क्या बेबी, अनि टक्क यो सबै पोखरीभरि फुल्ने है।
हजुर।
यहाँ चाहिँ एउटा फुल थियो तर अहिले चाहिँ पानी पानी भएछ। दुख्छ तिमीलाई के बताऊ।
हामी चाहिँ लिम्बू डाँडामा हिँड्दैछौँ। यहाँ एकजना हराइरहनु भएको छ। हामी चाहिँ यता छौँ है, हामी डुल्दैछौँ है। कराउनु त एकचोटि।
हामी यता छौँ, यहाँ चाहिँ हाम्रो खानेकुरा छ।
कहाँ?
यहाँ
अनि म यहाँ रुख हल्लाउन गइरहेको छु।
फुल पो टिप्नु गएको यो राम्रो आएको छ
कुन फुल? खतरा।
होइन? यो फुल टिपेको
वाउ, छोरी छोरी, यो त भर्खर रोप्नु भयो। कस्तो त दुईटा ब्यागले सुहाउँदो रहेछ।
कि उयो उकालोबाट बनाइदिनु। म यहाँ खानेकुरा के के छ भन्दैछु क्या। अरे उज्यालो बनाउने
मेहनत। के के छ?
यहाँ भनेको करोडको माल
30,000को सम्पत्ति छ भन्नु
सम्पत्ति न के भन्छ, नापतोल गर्नु नसकिने अमूल्य सम्पत्ति छ यो ब्यागमा।
ब्यागमा।
यहाँ बसेर खान्छ
खाने उहाँ बसौँ कि,
कहाँ घरमा?
किनकि फोहोर हुन सक्छ नि त।
ओके लड्छ हौ।
छोरी बटरफ्लाई लभर।
करोडको माल छ यहाँ। यहाँ आएपछि बस्दा पनि भयो, सुत्दा पनि भयो, सुकुन भनेको ये।
ओके, त्यही भएर म सुतिरहेको छु।
त्यही भएर म सुतिरहेको छु।
निन्द्रा पुग्यो। Good morning. अनि यहाँ चाहिँ यो पुतलीहरू क्या कस्तो मजाले उड्छ, मलाई यो मनपर्छ। हामी चाहिँ के लभर हो?
Nature lover.
Nature lover हो है। हामीलाई यस्तै कुरा मनपर्छ। हेर्नु सक्नुहुन्छ पुतली उडेकै। वाउ, छोरी उडाउनु भयो नि त। घुम्न आएपछि मान्छेको जहिले हालत यस्तो हुन्छ। कहिले स्कुटी किनेर स्कुटीमा घुमाउनु कुदाउनु।
अब म एरोप्लेन किन्नु आँटेको छु। पछि अल्छी लागेको मलाई। छ्या,
हजुरलाई हिँड्दै आउनु त
यो भिडियो पो
होइन, यहाँ आउनु न हिँड्दै, यता भनेको। वाउ, मोडल भन्ने छ नि। यहाँ एउटा कुरा छ, केही छैन हौ। I love you भनेको त्यहाँभित्र केही छैन है, हुन चाहिँ केही छैन। ल गेस गर्नु
मैले गेस गरिसकेँ,
के छ? अह, केही छैन। तपाईँले गेस गरेको मिल्दै मिल्दैन।
मैले गेस गरिसकेँ, मैले गेस गरिसकेँ।
के त भन्नु ल, कति राम्री हो। के छ होला लु गेस गर,
तर मलाई त रिस उठ्यो। अब मैले गेस गरिसकेँ, म त थाप्दिनँ।
के छ होला भन्नु न लु।
मैले गरि नै सकेँ नि त यहाँ के छ भन्ने कुरा।
कहिले काहीँ नसोचेको कुरा हुनसक्छ,
होइन, यो सोचेकै कुरा छ, मैले भनेकै कुरा छ यहाँ।
खोलेर हेर्नु एकचोटि।
म हेर्छु है त। मैले सोचेको थियो भने चाहिँ नि फेरि तपाईँलाई म
छैन, सोचेको कुरा नहुन सक्छ।
किन चण्डिका
के?
एकछिन ज्ञानीबाट बसेर फेरि म हेर्छु।
म पनि।
अँ ल ल, आम्मा
नसोचेको कुरा हुन्छ क्या कहिलेकाहीँ। के छ त्यहाँ हेर्नु, त्यो पढ्नु न पहिला बाहिरको। नसोचेको कुरा हुन्छ भनिरहेको छु तपाईँलाई। मैले चाहिँ क्या अस्ति स्याटरडे लेखेको थिएँ क्या यहाँ।
तपाईँ नगर्नु होला हौ, त्यत्रो खोल्नु
खोल्नु न, खोल्नु न, त्यो खोल्नु पर्दैन होला। मैले त्यसलाई खाम बनाएको थिएँ क्या। मैले चाहिँ केही छैन कि, एकछिन एकछिन अब सोचेको कुरा भयो कि नसोचेको कुरा भयो।
नसोचेकै।
अस्ति स्याटरडेमा दुखी हुँदा लेखेको थिएँ क्या यसमा। म कहिले त्यो हात चाहिँ किन त्यसो गर्नुभयो, त्यसरी पढ्यो भने आउँदैन, दिमागमा घुस्दैन। म कहिलेकाहीँ यस्तो लेख्छु नि त। मतलब यो लेटरमा चाहिँ मैले फर्स्ट टाइम लेखेँ है। मैले पहिलोचोटि कसैले तारिफ गर्दैछु
मैले पढिसकेँ नि।
यति छिटो। ल Oh my God. अनि न त्यस्तो चाहिँ होइन कि, मतलब मैले लेखेँ, मैले पहिलोचोटि लेखेको कस्तो छ, मैले पहिलो प्रयास। ल ल यस्तो नि हुन्छ त। मैले त मेरो माया पो लेखेको हो त त्यहाँ। मेरो पहिलो प्रयास कस्तो लाग्यो?
कतिपय मुखले भन्नु नसकेको कुराहरू आँखाले आँसुले भन्छ अरे क्या, त्यही होला।
अब पनि रुनु।
लिम्बू डाँडाको भिजिट पछि हामी अब लाग्दैछौँ यताउता, यतै कतै
जहाँ पनि हुन सक्छ।
जहाँ पनि हुनसक्छ। यो फुलसँग बेग्लै सम्बन्ध जोडिएको छ। किन झार भन्छन् होला त फुलहरू हामीलाई फुलहरू है गाउँलेहरू फुल है। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा कस्तो खतरा हो।
यो चाहिँ रुख हो। अनि मेरो लागि एउटा गीत
तपाईँको लागि
कुन गाउन चाहनुहुन्छ लु त, यता हेरेर लु।
गाउँछु।
ए
तिमी जस्ती सुवासिनी छैनन् कोही अरू, तिमी जस्ती सुवासिनी छैनन् कोही अरू, मेरो मनले तिमीलाई रोज्यो, मेरो मनले तिमीलाई रोज्यो, मैले के गरौँ
ल पर्छ है।
भन के गरौँ।
आयो हामी राम्रै छौँ नि हौ।
अलवेज ब्युटिफुल चस्मा लगाऊ न सरकार।
चस्मा यो चाहिँ लिम्बू डाँडाको यो देख्न सक्नुहुन्छ मुन्दम गर्ने ठाउँ
आँखा त लिम्बू डाँडाको ऐतिहासिक
मन्दिर।
मन्दिर
ए मुन्दम स्थल है। मलाई थाहा छ नि धेरै कुरा
अनि यो चाहिँ
देख्न सक्नुहुन्छ।
त्यो बाटो देख्दैन
यो चाहिँ बन्न धेरै छ, बन्न चाहिँ, तर पनि राम्रो छ। लिम्बू डाँडामा सबैजना आउनु होला।
लिम्बू डाँडा कसरी रहन गयो होला चन्द्रिका तपाईँको विचारमा?
यहाँ भनेको चाहिँ लिम्बूहरूको यो टक्क यो धार्मिक स्थल हो नि त। अनि यहाँ लिम्बूहरूको चाहिँ मेलाहरू लाग्ने, पूजाहरू हुने हुन्छ नि त, विशेष गरी किराँत लिम्बू होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो उनीहरूको उद्गम स्थल अथवा धार्मिक स्थल भएकोले चाहिँ नामै लिम्बू डाँडा रहेको हो क्या। पूजा गर्ने भनेपछि सबैले चिन्छ नि त। अनि त्यही भएर अहिले अनि उहाँहरूकै अब कतिको त स्मृतिमा यसरी गेटहरू बन्न थाल्यो पछि पछि होइन।
यो बाटो कहाँ?
पहिला अहिले पछिल्लो समय चाहिँ धेरै लिम्बू डाँडा भनेर उयो गरिन्छ नि त होइन। अनि त्यो भएर चाहिँ अहिले धेरै विकास भइसकेको छ। हेर्नु त त्यहाँ उयो भवनहरू पनि बन्दैछ उहाँहरूकै होइन। यो एरिया उहाँहरूकै हो। के भयो अब अहिले कुरो लागेको, अहिले यहाँ टिपिदिनुपर्छ। त्यही भएर चाहिँ रहन गयो। हजुरलाई
मलाई पनि त्यही, मेरो पनि त्यही हो, मेरो पनि
त्यही हो क्या।
मेरो पनि
समर्थन छ।
त्यो बाटो के हो?
येल्लो कलरको लालुपाते
हेलो, यो त अनि हाम्रोमा पनि हुन्छ त। अब यसमै कुनैमा माथिबाट भए रेड पनि फल्छ क्या, फुल्छ क्या।
रेड थाहा छ मलाई।
यहाँ बिचमा के गरेको छ?
ल चट्नु दिनु।
ल कलर
होइन, यता गाडी कहाँ तानेको?
मेरो प्यारा लिम्बुनी मान्छेहरू
अघि मैले तानेको देखिरहेको।
ड्या बन्दैछ।
कति राम्रो
वाउ, पथरी त झिलिमिली भएछ।
झिलिमिली भयो।
बाटो बनिरहेको छ। कृपया हेर्नु, राम्रो देख्यो नि।
पानी
अन्त मन्डे ट्री हाउस क्लोज। मामु छोरी कुदिरहेछ। मैले तर आधी आधी मात्रै गरेको छ है।
तपाईँ यतापट्टि आउनुभएको थियो? यो रुखतिर आउनुभएको थियो?
अस्ति अमर महाराज
ए हो त नि साँच्ची।
अस्ति नै
मैले पनि उयो थाल्नु भएछ नि बुक।
बुक पसल
म पुगेपछि
खै
बिछाउने नै बिछाउने छैन।
त्यो भाइलाई भन्नु तलतिर गुन्द्री छ। माछालाई अहिले खानेकुरा दिनुपर्छ ल बेबी।
यति धेरै
त्यहाँ फेरि उयो। हेलो, यसरी नै हामीले चाहिँ आजको दिनलाई बिदा गऱ्यौँ। हाम्रो लगभग 1-1.5 महिना पछिको यो यात्रा हो नि, धेरै पनि भयो नि हामी नहिँडेको।
घुम्नु।
हो, आजको दिन यति विशेष बनाइदिनु भएकोमा मेरी प्रिय, मेरी मन मुटु दिल आत्मा त्यही भने पनि पुग्दैन। धेरै धेरै धन्यवाद।
रुला दिया क्या, रुला दिया क्या।
हाँसो त धेरै धेरै धन्यवाद।
तपाईँलाई झन् धेरै धेरै धन्यवाद।
अब स्याटरडे